विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। निस्वार्थ भावले लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। जय माटो, जय स्वाभिमान, जय श्रमदान, जय देश। धन्यवाद। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले यहाँ नाम वाचन गर्छु र नाम वाचन गरेको मान्छेहरू होइन यता आउनुभन्दा अटिँदैन होला, जे होस् यतातिर उभिँदै गर्नु होला है त। र यहाँहरू सबैजनालाई जोरदार ताली बजाएर धन्यवाद भन्न चाहन्छु। म आफैले पनि ताली बजाएर धन्यवाद भन्न चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद छ। र मैले सुरु गरेँ, हामीलाई 122 जना सदस्यहरू चाहिएको हो र मैले यहाँ नाम वाचन गर्दै जान्छु, तपाईँहरू त्यहाँ तयारी अवस्थामा हुँदै गर्नुहोला। र त्योभन्दा अगाडि मैले हाम्रो अब थुप्रै कुराहरू चाहिन्छ, त्यसले गर्दाखेरि नगर समितिलाई सहयोग गर्नका लागि हाम्रो चाहिँ करुण भाइ है, करुण बारासिंगे राई हुनुहुन्छ, उहाँलाई चाहिँ हाम्रो IT डिपार्टमेन्टको चिफको रूपमा मैले उहाँलाई प्रस्ताव गर्न चाहेको छु। तपाईँहरूले अनुमोदन गरिदिनु होला प्लिज। उहाँले हाम्रो चाहिँ यो धरान लगायत सबै कुराको लागि आइटीमा दखल राख्ने एउटा अत्यन्तै जुझारु युवा हुनुहुन्छ। उहाँको अरू पनि जिम्मेवारी हुन्छ, प्लस एउटा अर्को पनि भारी लगाइदिएको छ, दुईटा औजार दिएको मलाई आजले। र त्यसै गरी मैले यहाँलाई एनाउन्स गर्दै बोलाउने नै छु। र कृष्ण राई धरान 11 कहाँ हुनुहुन्छ? हात उठाइदिनु होला, उठिदिनु होला प्लिज। कृष्ण राई धरान 11 उहाँ सदस्य हुनुहुन्छ। गीता जिमी धरान 11 उहाँ सदस्य हुनुहुन्छ। सुनिता गुरुङ धरान 16 कहाँ हुनुहुन्छ? नाम लेखाउने मान्छेहरू रहनु होला प्लिज, रहिदिनु होला। अरू सबै रहनुपर्छ, नाम लेखाउने मान्छे मात्रै होइन, अरू पनि रहनुपर्छ है। पञ्चमाया तामाङ धरान 16, हार्दिक धन्यवाद दिन चाहन्छु। जति अटिन्छ यहाँ उभिने, नउठेको तल उभिने है। भीममाया राई धरान 17, भीममाया राई आइदिनु होला प्लिज म्याम, धन्यवाद है। हामी सबैजना एउटै हो है, सदस्य पनि अध्यक्ष नै हो, अध्यक्ष पनि सदस्य नै हो। यो त्यसरी ठुलो तपाईँको चाहिँ नै होइन, यो त्यो भन्ने होइन, त्यसरी त्यो गर्ने कुरा हो। त्यसले गर्दाखेरि हामी अलिक फरक खालको छ, तर एउटा विधिमा छिर्नुपर्ने भएकोले। धरान 18बाट सुदर्शन लिम्बू उहाँलाई वैकल्पिक रूपमा राख्नुपर्छ होला। रसिक फेले उहाँलाई पनि वैकल्पिक रूपमा राख्नुपर्छ होला, कारण भएको कारण गर्दा उहाँहरू पनि आइदिनु होला आउन चाहिँ। चन्द्रकला राई धरान 15, चन्द्रकला राई धरान 15, Subhash Pardewa Dharan 10। Yes, he is the man I like, he is the man I like. ताली बजाइदिनु होला, उहाँको एक्स्ट्रा श्रमदान छ यहाँ धेरै गीत गाएर खतरा मनोरञ्जन गर्नुहुन्छ। र हामी धरान।
समिति पनि बनाउनेछौँ, उहाँको संयोजकत्वमा बनाउनेछौँ है। कलाकारहरूलाई उहाँले समेट्नुहुन्छ। गीत सङ्गीत यस्तो दामी दामी आउँछ कि मैले भ्याउँदिनँ र क्या, मैले भ्याउने भए उहाँ सबै गाइहाल्थेँ। हामी कहिलेकाहीँ यसो होइन जोक गर्ने बानी पनि छ मेरो, नरिसाउनु होला। र हाम्रो चाहिँ नि सुभाष बन्देवाज्यूको लागि जोरदार ताली बजाइदिउँ फेरि पनि एकचोटि, फेरि एउटा अर्को पनि भारी बोकाकोले। धरान 11बाट अमर श्रेष्ठ हुनुहुन्छ, उहाँलाई हार्दिक तपाईँको चाहिँ अनुरोध गर्न चाहन्छु। अत्यन्तै अगुवा मान्छे उहाँ है, अत्यन्तै सिनियर श्रमदाता पनि हो। अमर श्रेष्ठ हुनुहुन्छ? ए यता आइदिनु पर्यो, यो चाहिँ आउनै पर्ने भयो, अघिको जस्तो होइन, अब चाहिँ आउनै पर्छ है। त्यसै गरी रामकुमारी राई धरान 11बाट, उहाँलाई पनि मैले अनुरोध गरेँ प्लिज स्टेजमा आइदिनु होला। अटिन्जेल बसौँ न भत्कुन्जेल बसौँ, अनि भुइँमा बस्नुपर्छ। हामी एकछिन शपथ ग्रहण गर्छौँ, शपथ ग्रहणसम्म हामी बस्नेछौँ सबैजना। म अनुरोध गर्न चाहन्छु सबैलाई। त्यसै गरी प्रेम राईमाझी धरान 13बाट हुनुहुन्छ है, प्रेम राईमाझी सरलाई अनुरोध गर्न चाहन्छु। ताली बजाइरहनु होला, अल्छी लाग्यो होइन, अल्छी लाग्दा चाहिँ म चाहिँ ताली बजाउँछु क्या, केही न केही गरि नै राख्न मन लाग्छ, कि त नाचिरहनु पर्छ। धरान 8बाट कृष्ण कुमार राई हुनुहुन्छ, उहाँलाई मैले हार्दिक अनुरोध गरेँ प्लिज आइदिनु होला। त्यसै गरी धरान के अरे कृष्ण कुमार राई हुनुहुन्छ, कालुमान राई धरान 11बाट आइदिनु होला प्लिज। दिनेश राई धरान 11बाट, दिनेश राई, निदेश राई, सरी प्रोनाउन्सिएसन रङ भयो, सरी, निदेश राई धरान 11 हुनुहुन्छ। पृथ्वीमान राई धरान 11, पृथ्वीमान राई। राजकुमार श्रेष्ठ धरान 1, उहाँ अत्यन्तै पुरानो श्रमदाता, मलाई सङ्घर्षको समयदेखि सघाइराख्नुहुने धेरै धेरै राम्रो इमान्दार मान्छे। उहाँको प्रशंसामा मैले एउटा गीतै गाउँदा पनि होइन पुग्दैन, त्यस्तो एउटा गोल्डन मान्छे है, अत्यन्तै मिजासिलो, कहिले नरिसाउने। ल राजकुमार श्रेष्ठज्यू, उहाँलाई धन्यवाद दिन चाहन्छु। धरान 5बाट सूर्य राई हुनुहुन्छ, मलाई लाग्छ is a dancer, he is the dancer who entertained us before. Surya Rai हुनुहुन्छ भने आइदिनुहोस् प्लिज। सूर्य राई। त्यसै गरी ललित जङ खिम्दुङ धरान 15बाट हुनुहुन्छ, उहाँलाई मैले अनुरोध गर्न चाहेँ आइदिनु होला प्लिज। धन्यवाद। उहाँ पनि अत्यन्तै मेहनती है, म देख्छु त्यहाँ श्रमदानमा खतरा खालको। मणिराज राई धरान 5बाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। इन्द्र राई धरान 11बाट हुनुहुन्छ, मलाई लाग्छ उहाँ त्यहाँ अगुवाई गर्दै हुनुहुन्छ, इन्द्र राई उहाँ नै हुनुहुन्छ जस्तो लागेको छ। इन्द्र राई धरान 11, ल आउनुहोस्, welcome, happy to welcome you, thank you. ल अगाडि बस्नु होला है, भाँचिँदैन होला नि, भरे भाँच्यो भने फेरि। धरान 5बाट जितन राई हुनुहुन्छ, उहाँलाई मैले आइदिनको लागि अनुरोध गर्न चाहन्छु। यस, उहाँ पनि अत्यन्तै धेरै आँटपारको लिड गर्नुहुन्छ, तपाईँहरूलाई धन्यवाद छ। सबैजनालाई देश बनाउने अभियानमा जोड्न पाउँदा अत्यन्तै हर्षित छु म आज है। सबैजना बसिदिनु होला प्लिज। अब यो सकिसकेपछि हामी शपथ ग्रहण।
गर्छौँ, त्यस पछाडि हामी सबै आफ्नो घर जान्छौँ है। यो ऐतिहासिक पल हामीले छोड्नु हुँदैन है। शपथ ग्रहण गर्नुपर्छ हामीले माटो छोएर फेरि है। त्यहाँनिर खन्दै पनि गर्नु, त्यहाँ खन्दै गर्नु माटो निकाल्नुपर्छ है। त्यहाँ खन्दै गर्नु कोही श्रमदाताले प्लिज। जहाँ गयो माटोकै कुरा, जहाँ गयो देशकै कुरा, जहाँ गयो भूगोलकै कुरा, जहाँ गयो उत्पादनकै कुरा, जहाँ गयो निर्माणकै कुरा, जहाँ गयो समृद्धिकै कुरा, जहाँ गयो सुख र खुसीकै कुरा, शान्तिको कुरा, त्यो कुरा फैलाउने महान अभियन्ताहरू हो तपाईँहरू, चान्चुने मान्छे होइन है। म त्यो भन्न चाहन्छु। त्यसै गरी सङ्गीता राई धरान 11बाट हुनुहुन्छ, उहाँलाई मैले welcome गर्न चाहेँ, स्वागत गर्न चाहेँ। सङ्गीता राई, धन्यवाद। निर्मला लिम्बू धरान 13बाट हुनुहुन्छ, उहाँलाई मैले हार्दिक धन्यवाद सहित स्वागत गर्न चाहेँ। निर्मला लिम्बू धरान 13 आइदिनु होला प्लिज। सरिता रहेछ, माफी चाहन्छु। निर्मला लिम्बू धरान 13। विमला योङयाङ लिम्बू धरान 5बाट हुनुहुन्छ, उहाँलाई पनि मैले धन्यवाद सहित स्वागत गर्न चाहेँ। उठिदिनु होला, हुनुहुन्न? धन्यवाद दिन चाहन्छु। सबैले जोरदार ताली बजाउनु, श्रम गरिरहनुपर्छ, ताली बजाउनु नै सम्मानै हो। कर्ण तामाङ धरान 8बाट हुनुहुन्छ, उहाँलाई मैले हार्दिक स्वागत गर्न चाहन्छु। कर्ण तामाङ धरान 8बाट हुनुहुन्छ। दुर्गादेवी राई धरान 8बाट हुनुहुन्छ, उहाँ पनि मलाई लाग्छ पुरानो श्रमदाता हुनुहुन्छ। दुर्गादेवी राई धरान 8 हुनुहुन्छ भने सबैजना आउनुहोला। त्यसै गरी धरान 8बाट प्रेम तामाङज्यूलाई मैले अनुरोध गर्न चाहेँ। प्रेम तामाङज्यू कृपया अगाडि आइदिनु होला। तिलक बहादुर राई धरान 11बाट हुनुहुन्छ, उहाँलाई पनि मैले अनुरोध गर्न चाहेँ, सबैजना आइदिनु होला प्लिज। समला राई धरान 11बाट हुनुहुन्छ, उहाँ आफ्नो खदा आफै लाउनु होला, होइन दुर्गाले लगाइदिनु उहाँलाई। एक एक मुठी लाउनु। त्यसै गरी गोविन्द श्रेष्ठ धरान 17बाट हुनुहुन्छ, उहाँलाई मैले हार्दिक अनुरोध गर्न चाहेँ। उहाँ हाम्रो अग्रज आदरणीय दाई है, सधैँभरि उपस्थित हुनुहुन्छ, उहाँले हामीलाई हौसला प्रदान गरिराख्नुहुन्छ, उहाँलाई पनि मैले अनुरोध गर्न चाहेँ। गोविन्द श्रेष्ठ दादा बाहिर हुनुहुन्छ, लिड गर्दै हुनुहुन्छ भन्ने छ। युवाहरू पछाडि स्वयंसेवकहरू खट्नु होला, अगाडि के अरे बाहिरतिर असुविधा केही भएको छ भने भन्नुहोला। सबैजना अन्तिम समय अब धेरै छैन, 15-20 मिनटमा हामी सक्छौँ, त्यतिन्जेल बसिदिनको लागि अनुरोध गर्न चाहन्छु। धरान 17बाट सन्तोष लिम्बू हुनुहुन्छ, उहाँलाई मैले धन्यवाद सहित स्वागत गर्न चाहेँ। Yes, he is the man है, उहाँ अत्यन्तै राम्रो नाच्नुहुन्छ है। हाम्रो सूर्यजी र हाम्रो तपाईँको सन्तोषजी दुईजना खतरा डान्सर हो हाम्रो है। मेघराज तामाङ धरान 8बाट हुनुहुन्छ, उहाँलाई मैले अनुरोध गर्न चाहेँ, हार्दिक अनुरोध गर्न चाहेँ, प्लिज आउनुहोला मेघराज तामाङ। त्यसै गरी बलबहादुर तामाङ हुनुहुन्छ 16बाट, धरान 16बाट, उहाँलाई मैले स्वागत गर्न चाहेँ। खगेन्द्र लिम्बू धरान 16बाट, उहाँलाई पनि मैले सहयोग के अरे स्वागत गर्न चाहेँ। कल्पना राई धरान 11 उठिदिनु होला, उहाँ धरान 11 कल्पना राई। दुर्गा राई धरान 11, उहाँलाई वैकल्पिकमा राख्नुपर्छ। दुर्गा र कल्पना भन्ने मलाई जहाँसम्म लाग्छ उहाँहरू वैकल्पिकमा रहनुहुनेछ। त्यसै गरी युवराज श्रेष्ठ धरान 15बाट हुनुहुन्छ, उहाँलाई मैले आउनका लागि अनुरोध गर्न चाहन्छु। सपना राई धरान 11बाट हुनुहुन्छ, अत्यन्तै सक्रिय श्रमदाता, उहाँलाई जति नै प्रशंसा गर्दा पनि कम नै हुने अत्यन्तै नियमित श्रमदाता सपना राई। त्यसै गरी बबिता राई धरान 1बाट हुनुहुन्छ, धरान 1बाट बबिता राई आउनु होला प्लिज, कता हुनुहुन्छ? जो जसको नाम मैले यहाँ भन्छु आइदिनु होला, यहाँ हुनुहुन्छ नै पक्कै मलाई लाग्छ। मनिष लिम्बू धरान 11बाट हुनुहुन्छ, मनिष लिम्बू धरान 11, ए धरान 17, यहाँ मिस्टेक लेखिएको रहेछ, 11 हो कि 17। मनिष लिम्बू धरान 17 कहाँ हुनुहुन्छ? यतै एकछिन आइदिनुपर्छ। र अरूले चाहिँ बाहिर गाइड गर्ने है, गाइड गर्ने मान्छेको नाम आयो भने अरूले बाहिर गाइड गर्नुपर्छ श्रमदाताहरूले, कसैलाई असुविधा नहोस् होइन, बोर नलागोस्। पवन राई धरान 11बाट हुनुहुन्छ, उहाँलाई पनि मैले अनुरोध गर्न चाहेँ। किशन श्रेष्ठ धरान 12बाट, उहाँलाई मैले हार्दिक अनुरोध गर्न चाहेँ। किशन श्रेष्ठ धरान 12, किशन श्रेष्ठ धरान 12, मैले यहीँ देख्दै थिएँ। उमेश राई धरान 20बाट हुनुहुन्छ, उहाँलाई मैले धन्यवाद सहित बोलाउन चाहेँ। त्यसै गरी धरान 20बाट ससिता राई हुनुहुन्छ, उहाँलाई पनि मैले हार्दिक अनुरोध गर्न चाहेँ, अघिल्तिर आइदिनु होला प्लिज। हाम्रो स्टेज तलै होला नि, ए किनभने 50 प्लसमा छौँ हाम्रो होइन, वेट कमी हुँदै हुँदै भरे तर हाँस उठ्दो पनि हुन्छ, रमाइलो पनि हुन्छ फेरि। हामी त पछारिँदा मान्छे लड्दाखेरि बल्ल हाँस्छ नि त होइन, त्यस्तो पनि छ, दुःख पाउँदा चाहिँ हाँस उठ्दो रहेछ कि अरूले।
होइन, यति धेरै नगरसभा भएन, उनी नामै राख्छ।
धन्यवाद दिन चाहन्छु। सुमन राई धरान 20बाट हुनुहुन्छ, उहाँलाई मैले अनुरोध गर्न चाहेँ, अघिल्तिर आइदिनु होला प्लिज। त्यसै गरी दीपक राई दुखुन राई, दीपक दुखुन राई हुनुहुन्छ धरान 11बाट, उहाँलाई पनि मैले अनुरोध गर्न चाहेँ। मोनालिसा राई धरान 19, अम्बिका राई धरान 12, सन्तोषी राई धरान 11, दुर्गा राई नाना लेखेको छ होइन धरान 11, फुलमाया मगर धरान 1, उषा थाङ सुहाङ धरान 3, तारा राई धरान 16, गायत्री लिम्बू धरान तपाईँको चाहिँ नि 10, गायत्री लिम्बू धरान 10, अत्यन्तै सक्रिय व्यक्तिहरू उहाँहरू। हाम्रो लीलाबहादुरजी लगायतका मान्छेहरूले चाहिँ यसो बाहिरतिर एन्टरटेन गर्दै गर्नु होला, बोर लाग्छ मान्छेहरूलाई। अरुणा लिम्बू धरान 8, विमला बुताङ धरान 11, शान्ति बुताङ धरान 11, बेगम राई धरान 13, मिना राई धरान 13, विमला लिम्बू धरान 13बाट नै हुनुहुन्छ। अश्विनी राई धरान 15, तर यहाँनिर 5 लेखिएछ। दिलु राई धरान 16, राई धरान 5, सरला राई धरान 16, मनिष राई धरान 17, अमृत लिम्बू धरान 17, भीम राई धरान 17। ल यहाँ नआट्ने रहेछ यो अलिकति होइन, हामी 54 जना नै यति भयौँ है। केटा पार्टी तल झरिदिनु, सम्मान गर्नुपर्छ छोरी मान्छेलाई, छोरी मान्छे यहाँ बसिदिनु, छोरी मान्छे यहाँ बसिदिनु, छोरा मान्छे तल है। छोरालाई त एकछिनमा ढुङ्गा पनि बोक्नु लाउँछु तल। यो गरिसकेपछि कतिको रहेछ भनेर टेस्ट गर्नु पर्यो नि, होइन? छोरा मान्छेले त यहाँ तल गएर अलिकति फेरि यसो लेउडा चालीहरू समय भयो भने त लाई पो हाल्नुपर्छ। ल एकछिन त्यहाँ तल बसिदिनु होला, धेरै कुराहरू बाँकी छ, एकछिन गीतहरू छ, राम्रो एउटा राम्रो छ, म पनि नाच्छु होला भलै, तर त्यति ढङ्गिलो चाहिँ हुँदैन। मेरो नाच हेर्नेहरू चाहिँ बस्नुपर्छ है अन्तिमसम्म। मनिषा राई धरान 17, केटी पार्टी चाहिँ यहाँ माथि आइदिनु है, केटी पार्टी यहाँ माथि आइदिनु। केटाहरू चाहिँ पुरुष तल बस्ने, दिदी दाजुभाइ तल बस्ने, दिदीबहिनी माथि आउने, भाँच्ला जस्तो भयो। धरान 17 को भीमराई आइसक्नुभयो होला मलाई लाग्छ। सन्जु शेर्पा धरान 17, राष्ट्र राई, आहा कति राम्रो नाम, राष्ट्र राई धरान 16, अनु राई धरान 8, प्रकाश राई धरान 15, सुमन कुमार राई धरान 17, दुर्गा चामलिङ धरान 13, सुरज गुरुङ धरान 8, धनकुमार राई धरान 13, प्रदीप लिम्बू धरान 17, आइतबहादुर लिम्बू धरान 15, चन्द्र राई धरान 11, अरुण कटकल धरान 11, पूर्णबहादुर सुब्बा धरान 19, 15बाट खेम प्रसाद राई, राजेश राई धरान 15, उदय लिम्बू धरान 15, भूपाल राई धरान 15, आयुष चन्द्र राई धरान 15, दिल राई धरान 16, मनिषा राई धरान 17, विष्णु सुनुवार तामाङ धरान 19, मजेश राई धरान 5, बखत राई धरान 11, निसुन लिम्बू धरान 15। छोरी मान्छे चाहिँ यता माथि आइदिनु होला प्लिज। ममता राई धरान 17, स्पाकेरी उहाँ वैकल्पिक सदस्यमा हुनुहुन्छ, वैकल्पिक सदस्यमा। फुलमाया राई धरान 17, सोनु राई धरान 19, ममता राई, ममिता पनि हुनुहुन्छ। ल अब राखी नेपाल धरान 11, राजेश छिलिङ राई धरान 4, नमिता राई धरान 17, 17बाटै दिलमाया राई, गोविन्द श्रेष्ठ धरान 17बाटै, कैलाश राई धरान 5बाट, गायत्री मगर धरान 11बाट, शिव राई धरान 11बाट, कृष्ण माया राई धरान 11बाट, रेखा राई धरान 11बाट, 19बाट सुखमाया चेम्जोङ, 18बाट विष्णुमाया सुनवार, सरिता लिम्बू 16बाट, अमृता राई 16बाट, चन्द्रमाया तामाङ 17बाट, सम्झना राई धरान 11, असुरी राई धरान 15, अघि भनिसके जस्तो लाग्छ, पदमबहादुर श्रेष्ठ धरान 11, गम्बर कुमारी गोर्गेलाल धरान 16, तर्कबहादुर मगर उहाँहरू सल्लाहकारमा रहनुहुन्छ, ललिता राई धरान 11, पूजा राई धरान 11, पदमकला राई धरान 17, ममिता राई धरान 10, रिता राई धरान तपाईँको चाहिँ 15, 15बाट मिलन राई, सन्दीप सम्राट 4बाट हुनुहुन्छ।
राखी नेम्बाङ धरान 11, राजेश छिलिङ सन्दीप सम्भाम धरान। र त्यसै गरी धरान 15बाट हुनुहुन्छ समल मगर धरान 15, मुनामिका धरान 11, चन्द्र राई धरान 13, खेम प्रसाद राई धरान 15, पवन राई धरान 16, धरान 19 होला, पदमबहादुर श्रेष्ठ 11, गङ्गा राई 16, भूपाल राई 15, मणिकुमार पुलुङ 17, मुलीधन राई 17, डम्बर कुमारी भनिसकेका छ, सेतुलाल तामाङ धरान 17, रामकुमार विश्वकर्मा धरान 11, सरिस्मा राई धरान 11, ललिता राई धरान 11, पूजा राई धरान 11, जुनु राई धरान 11, दुर्गा राई धरान 11, उदय बहादुर लिम्बू धरान 15, एलिसा तामाङ धरान 12। भन्नुपर्ने हुन्छ एकछिन है, अब अलिकति टिम ठुलो भएको केही छैन, नगर समिति हो नि है। यङ्गम लिम्बू धरान 5, सिंहबहादुर तामाङ धरान 17, सरोज राई धरान 17, रिता राई धरान 15, मिलन राई धरान 15, सरिता लिम्बू धरान 16, अमृता राई धरान 16, चन्द्र माया तामाङ धरान 17 र सम्झना राई धरान 11 अलिकति भनिसके जस्तो लाग्छ। मायावी मगर धरान 13,
दिदीलाई।
जीवा ए के हो, त्रिलोचन राई धरान 17, पवन राई धरान 11, रोशन शाह धरान 19, जीविन तामाङ भन्ने छ तर कतिको हो उहाँ चाहिँ, अनि खेम हो कि हेम जबेगु यहाँ सरी है माफी चाहन्छु, धरान 16बाट हुनुहुन्छ। 118 जनाको नाम टिप्न भ्याइएको रहेछ, 3 जना मान्छेले हात उठाइदिनु होला प्लिज। सरिना लिम्बू, सरिना लिम्बू ल आउनुहोस् यता है। अब सकिन आँट्यो, धैर्य धारण गर्नु होला प्लिज। पछितिर बस्ने दाजुभाइ दिदीबहिनी एकचोटि जोरदार ताली बजाउन हो। ओहो हामी ओहो भन्दै श्रमदान गर्छौँ, त्यस्तै भन्नु मन लाग्यो मलाई यहाँ। ए मिलन राई टेम्के चोकबाट धरान 11, सजिना भुजेल धरान 15, सजिना भुजेल धरान 15, धरान 15 सजिना भुजेल। ल धरान 17 मिलन राई, मेघबहादुर राई हाम्रो म्याक्सी धरान 15 प्लिज। उहाँ अत्यन्तै तपाईँको छैन धेरै मेहनत गर्नुहुने है। हामी पछि पनि यो समितिहरू फेरि तपाईँको छैन गर्दै लान्छौँ है। कोही मान्छे जिल्लामा पनि जानुपर्ने हुन्छ, जिल्ला बनेको छैन है, प्रदेश बनेको छैन, हाम्रो थुप्रो पो छ यहाँ त। त्यसले गर्दाखेरि सुरुवात मात्रै गर्दैछौँ। यतिखेर हामी बस्न पाइनौँ भनेर कोही कसैले काम गर्न चाहन्छु भन्दा भन्दै पनि नआँट्दाखेरि नरिसाउनु होला। हामी थुप्रै बनाउँछौँ सबैलाई। म तपाईँको चाहिँ एडजस्ट गराउनेछु। र यहाँहरू सबैजनालाई रेणुका राई धरान 17। ल यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र सबैजनाले हामीले अब यो ल सुनिल राई धरान कति 17 को र रवि के हो रविन राई धरान 13 को, उहाँहरूलाई पनि मैले चाहिँ अनुरोध गर्न चाहेँ, प्लिज आइदिनु होला। र भित्र बस्नुहुनेहरू पनि बाहिरै आइदिनु होला प्लिज। अब बाहिरै आइदिनु होला, भित्र हलभित्र बस्नेहरू पनि बाहिरै आइदिनु होला प्लिज। हामीले चौरीमा गर्नुपर्ने रहेछ कार्यक्रम है, ठाउँ साँघुरो भयो। तपाईँहरू ल अब तपाईँहरूलाई धेरै म पर्खन लाउँदिनँ। ल जो जतिको चाहिँ नि नाम छ होइन, त्यो हाम्रो त्रिलोचनजी पनि अरूलाई के अरे क्यामेरा दिएर आइदिनु होला प्लिज। र सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हामी एउटै टिम हो है, विभिन्न भूमिकामा हामी रहन्छौँ। कोही नगरमा हेर्छौँ, कोही वडामा हेर्छौँ, कोही टोलमा हेर्छौँ, कोही प्रदेशमा हेर्छौँ, कोही जिल्लामा हेर्छौँ, कोही केन्द्रमा हेर्छौँ। हाम्रो सबैतिर काम हुनेछ। काम गर्ने भनेको बेसिकली श्रमदान। र हाम्रो अहिलेको पदाधिकारीहरू होइन, पदाधिकारीहरू त्यो अरू अरू मान्छे एक्स्ट्रा आइदिनुहोस् है। हाम्रो के अरे तपाईँको छैन दिनेशजी कता जानुभयो? दिनेशजी यहाँ आउनु सुरुमा, त्यसपछि अघि मैले भनेको नाम कता गयो, को कसको नाम लिएको छु, उहाँहरू सबैजना आइदिनुहोस् प्लिज। दिनेशजी लगायत अघिको मैले भनेको उपाध्यक्षहरू होइन, सचिव सहसचिव सबैजना यता आइदिनुहोस्। ल यो हामी यो देशको होइन माटो, यो माटो नै हो देश, देश नै हो माटो। हामी सबैले आफ्नो मुठीमा, दाहिनेपट्टिको मुठीमा राखेर यो देश एउटा नेपालको झन्डा निकाल्नु, यही निकाल्दा पनि हुन्छ होइन। दाहिनेपट्टिको हातमा ठ्याक्कै बोकेर, छातीमा ठ्याक्कै हात मुटुमाथि राखेर देब्रेपट्टि यो एउटा चाहिँ झन्डा निकालिदिनु प्लिज है, यो झन्डा निकालिदिनु होला। म आफैले गरिहाल्छु नि। ल अरू एडजस्ट हामी गर्दै जान्छौँ, अरूले एडजस्ट गर्दै लान्छौँ, किनभने रात परेको कारणले हामी अलिकति हतारमा पनि छौँ है। ल के अरे हाम्रो दिनेशजी यता आउनुपर्छ क्रमबद्धसँगले, दिनेशजी यता आउने र त्यस पछाडि उपाध्यक्षहरू, नम्बर 1 को उपाध्यक्ष मैले कसलाई भनेको छु? 1 नम्बर उपाध्यक्ष को हुनुहुन्छ? लीला बुढाथोकी, त्यसपछि विष्णु याक्खा होला। सबैको फेस अब देख्न सकिएन, तल चौरीमा गएर फोटो खिच्नुपर्छ। एवं रीतिले उपाध्यक्षहरू को हुनुहुन्छ? मुगाधन सर होइन लगायत। ल सबैजना सबैजनाले अबिर लगाइदिनुपर्छ है, बस्नु होला। अब कतिको त अबिर चल्दैन होला फेरि होइन, चल्नेले चाहिँ लगाइदिनुपर्छ, सबैजना बस्नु होला। यो एउटा ऐतिहासिक के अरे घडी हो। ल उपाध्यक्ष सबैजनाले यता दिदीबहिनीलाई पनि दिनु न मान। ल सबैजनाले हातमा लिनु होला। त्यो नेपालको झन्डा यता माथि हाम्रो दिनेश उतापट्टि एउटा झन्डा त्यहाँ तल दिँदा पनि हुन्छ, त्यो त भन्दैछु त मैले। ल सर, सल्लाहकार समिति त बन्न बाँकी नै छ है, छौँ, सल्लाहकारहरू बन्छ, हाम्रो पूर्ण सरको संयोजकत्वमा बन्छ, अगुवा श्रमदाताहरू सबै श्रम के अरे तपाईँको चाहिँ सल्लाहकारमा हामी बनाउँछौँ। किनभने आजै मात्रै सब थोक पुरा गर्न सकिँदैन, एक दिनमा काम सकिँदैन, हामीलाई थाहा छ, हामी श्रमदाता हो, त्यसले गर्दाखेरि। र म यहाँहरू सबैजनालाई ल देखिएन त्यो होइन, ऊ क्यामेरा के भयो पछाडि ठिक छ, क्यामेरामा हेरौँ नै है। ल सबैजना हामी तयार छौँ। हामीले कसम खानुपर्छ, यो देशलाई हामीले वचन दिनुपर्छ, प्रतिबद्धता। तपाईँले मलाई जे देख्नुहुन्छ म एउटा प्रतिबद्धता हो, होइन? मैले यो देशलाई वचन दिएको छु, त्यसले गर्दाखेरि बिहानदेखि बेलुकासम्म टुरुरुरुरु पसिना चरेर काम गरेको, त्यो वचन नदिएको भए नगर्दा पनि हुन्थ्यो। त्यस्तै तपाईँले पनि यो देशलाई वचन दिनुपर्छ है। आफ्नो भावी पुस्ताका लागि यो देश, यो पृथ्वी रहन्जेलसम्म रहोस् भन्न खातिर। हाम्रो देश गरिब भयो भने अरूले हामीलाई किन्छ, अरू सबैले हामीलाई चाहिँ किन्न थाल्यो भने यो देश रहँदैन। त्यसो भएको कारणले गर्दाखेरि यो देशको अस्तित्वका लागि, हामी सबैको उन्नति र प्रगतिका लागि, सुख र खुसीका लागि, हाम्रो युवा पिँढीका लागि, आउँदो भावी पुस्ताका लागि, तपाईँ हामी भोलि मरेर जान्छौँ, माटो बन्छौँ, तपाईँ हामी सबैजना माटो बन्छौँ एक दिन। तर त्यो माटो बन्नुभन्दा पहिले माटोलाई बुझ्न सकौँ, यो माटोमै अड्किएर होइन यो जीवनलाई बुझ्न सकौँ, यो धरतीलाई बुझ्न सकौँ। भावना बिनाको मान्छे ढुङ्गा हो त्यो है, भावना बिनाको मान्छे ढुङ्गा हो। तपाईँ भावुक बन्नुपर्छ, यो देशलाई सम्झेर तपाईँ हाँस्न सक्नुपर्छ, यो देशलाई सम्झेर तपाईँ रुन सक्नुपर्छ। यो देशलाई सम्झिँदा तपाईँ हाँस्न सक्नुहुन्न, रुन सक्नुहुन्न भने हामी यो देशको सेवा गर्न लायक देशभक्त बन्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, साथै चाहिँ यहाँनिर हाम्रो अघिल्तिर हामीले अघि दिनभरिको चाहिँ हाम्रो मेहनत भनौँ, हाम्रो समझदारी भनौँ, हाम्रो सहमति भनौँ, त्यो अनुसार उभिएका धरान उपमहानगरपालिका श्रमदाता कार्य समितिलाई हामीले चाहिँ शपथ खुवाउँदैछौँ। हरेक कुरा मान्यता हो। एउटा ढुङ्गा, मगरको ढुङ्गालाई है तपाईँले जब मन्दिरमा लगेर राख्नुहुन्छ त्यो त्यहाँ मूर्ति बन्छ। त्यो मूर्ति जब तपाईँको छैन होइन एउटा ढुङ्गा मूर्ति बन्न सक्छ भने हामी त मान्छे हो नि, होइन? हामी मान्छे हो, हामी देशभक्त बन्न सक्छौँ कि सक्दैनौँ? त्यो मूल्य मान्यताका साथ, त्यो तपाईँको छैन भावनाका साथ, त्यो देशभक्तिका साथ तपाईँ हामीले आज शपथ ग्रहण गर्नुपर्छ। म सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, यसमा सबैजनाले गम्भीर भएर हामीले चाहिँ मनन गर्नेछौँ भन्ने मलाई लाग्छ। यहाँ मैले तपाईँहरूलाई जे भन्छु त्यही भन्नुपर्छ, हामीलाई थाहा छँदैछ। हामी नयाँ मान्छे पनि छौँ, नयाँ छौँ तर इमान्दार छौँ। हामीलाई सङ्गठनको बारेमा त्यति थाहा पनि छैन होला कतिलाई, तर सिक्ने कुरा हो। मान्छेले सिकेर अन्तरिक्षमा जाने यान बनायो अनि अन्तरिक्षमा जाने यानमा मङ्गल ग्रह पुगेर आयो भने समाजसेवा कसरी गर्ने र सङ्गठनलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरा हामी सिक्न नसक्ने भन्ने हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी सिक्नेछौँ, सिकाउनेछौँ। यो सिक्ने सिकाउने अभियान पनि हो। मैले यहाँ म भन्छु, म पछाडि तपाईँको आफ्नो नाम भन्नुहोला र त्यसपछि आफ्नो पद पनि भन्नुहोला, सदस्य भने सदस्य, अध्यक्ष भने अध्यक्ष भन्नुहोला। म जे भन्छु त्यही कुरा तपाईँहरू सबैजनाले, यो अघिल्तिर बस्नुहुने सबैजनाले भन्नुहोला। र त्यो माटो तपाईँको दाहिने हातमा हुनुपर्छ, त्यो हात तपाईँको छैन छातीमाथि हुनुपर्छ, जहाँ तपाईँको यो देशको मायाले धड्किरहेको मुटु छ। सुरु गरौँ है, सुरु गरौँ। सबै तयार हो? तयार हो।
यो देशको माटोलाई छोएर कसम खान्छु कि म श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ र अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, निस्वार्थ भावले लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। जय माटो, जय स्वाभिमान, जय श्रमदान, जय देश। धन्यवाद। र यहाँको सम्पूर्णलाई हार्दिक बधाई छ। सबैजनाले एकचोटि ताली बजाऊ प्लिज है, सबैजनाले एकचोटि ताली बजाऊ। यो माटोको कसम खाएर हामीले देश बनाउने अठोट गरेका छौँ। यो चान्चुने अठोट होइन है, यो चान्चुने अठोट होइन। यहाँहरू सबैजनालाई सङ्गठनको बारेमा हामी भलिभाँति प्रशिक्षण गर्नेछौँ। प्रशिक्षण विभागहरू हाम्रो बन्नेछन्, थुप्रै थुप्रै संरचना बनाउनु पर्नेछ। हामी सबैजना अटाउने गरी संरचना बनाउनेछौँ। यहाँहरू सबैजनालाई म यो कार्य समितिलाई विशेष गरी ससम्मान यता तल बसिदिनको लागि म अनुरोध गर्न चाहन्छु र अरू पनि हामी बसिदिउँ। अब यहाँहरू सबैजनालाई बधाई तथा शुभकामना हामी सबैले तपाईँको चाहिँ दिनेछौँ र त्यसको लागि अब हामी यस्तै अलिकति अलिक साँघुरो भएको कारणले मैले यहाँहरूलाई अब अबिर लगाउनुहुन्छ भने म लगाइदिन्छु, नलगाउने मान्छेले अब लगाउनुहुन्न होला होइन। र मलाई लाग्छ हामी अधिकांशले अबिर लगाउँछौँ नै होला होइन। र यहाँहरू पनि परबाट आएर यहाँ हाम्रो चाहिँ पदाधिकारी सदस्यज्यूहरूलाई अबिर लगाएर बधाई दिन चाहनुहुन्छ भने अलिकति राय दिनको लागि म अनुरोध गर्न चाहन्छु। अरू यो समितिका मान्छेहरू यो अबिर लगाउँदै तपाईँहरू चाहिँ तल गएर स्याटो बसिदिनु होला। त्यस पछाडि हामी केही चाहिँ विचारहरू पनि राख्नेछौँ, शुभकामना मन्तव्यहरू राख्नेछौँ। धन्यवाद छ। ल हाम्रो दिनेशजीलाई।
म्यानेज गर्नु, अब तपाईँ आफै सबभन्दा के अरे।
सबैले तपाईँहरूले खानुभएको छ र खानुभएको माटोलाई नफ्याँक्नु होला। यो माटो तपाईँको एउटा चिनारी हो, यो देशप्रतिको अठोट हो। यो माटोलाई सकेसम्म तपाईँहरूले राख्नुहोस्, आफ्नो घरमा लानुहोस् अनि यो माटोलाई तपाईँले सधैँभरि सम्झिनुहोस्। यो माटो तपाईँले राख्नुहोस् सबैजनाले र माटो नफ्याँक्नुहोस् है। तपाईँहरूले हातमा राख्नुभएको माटोलाई घरमा लिएर जानुहोस् अनि आफ्नो देश र राष्ट्रलाई सम्झिनुहोस्। आजको यो पललाई सम्झिनुहोस्। तपाईँले यो माटोलाई छोएर खाएको कसम पक्कै पनि यो देश र राष्ट्र निर्माणमा ठुलो अहम भूमिका हुनेछ। त्यस कारणले गर्दाखेरि जति सक्दो तपाईँहरूले यो टिका लगाएको चाहिँ तल झरिदिनुहोस् अनि हजुरहरूले शपथ खानुभएको यो माटो घरमा लिएर जानुहोस्। सम्झिनुहोस्, यो माटोको कसम मैले खाएको छु, देश र राष्ट्रको लागि चाहिँ म कहिले पनि धोका दिने छैन भनेर है। ल ल सबैजना लाइनबाट लागेर यता राइट साइडबाट चाहिँ तपाईँहरू चाहिँ क्रस गरिदिनु होला।